श्री पुराण पुरुषोत्तमाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री वेद पुरुषाय नमः। श्री सरस्वती नमः। वंशी विभूषितकरानवनीरदाभा पीताम्बरादरुणबिम्बफलाद्वरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुरेव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। बोलिए पुराण पुरुषोत्तम भगवान को, राधा सर्वेश्वरी भगवान को, आज की आनंद को, आज की आनंद को, गौ माता को, वैदिक हिंदू सनातन धर्म को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। परम मंगलमय परात्पर अखिलेश्वर जगताभारे सृष्टिकर्ता उनै भगवान श्री नारायणको असीम अनुकम्पाद्वारा 33 कोटी देवी देवताहरूको असीम अनुकम्पाद्वारा आयोजित चतुर्मासाको सो अवसरमा हामीहरू समुपस्थित भइरहेका छौँ र विशेषतः श्रावण महिनाको 2 गतेदेखि सञ्चालन भएको यो चतुर्मासा कार्यक्रमको हामीहरू आज 12औं दिनको यो सत्रमा उपस्थित भइरहेका छौँ। हिजोसम्म हामीहरूले शिव महापुराण कथा प्रसङ्गलाई श्रवण गऱ्यौँ र आजदेखि ब्रह्माण्ड पुराण कथालाई श्रवण गर्नका निमित्त समुपस्थित भइसकेका छौँ। सर्वप्रथम त सम्पूर्ण देवीदेवताको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै वेदव्यासजी महाराजको चरणारविन्दमा, लक्ष्मीनारायण भगवान राधा सर्वेश्वर भगवानको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै र यस कार्यक्रमलाई देश विदेशबाट हेरिरहनुहुने तमाम भक्तजन, धर्मानुरागी भक्तजनहरूमा सादर प्रणाम गर्दै र यस कार्यक्रमलाई माया गरेर हामीहरूलाई अनन्त आशीर्वचन प्रदान गर्नुहुने पनि तमाम भक्तजनहरूलाई पनि म सादर प्रणाम गर्नको निमित्त चाहेँ। समादरणीय श्रद्धालु भक्तजन, मकवानपुर जिल्लामै पहिलो पटकै चतुर्मासाको सो अवसर पारेर अष्टादश पुराण अर्थात् 18 पुराणै मध्ये हामीहरूले एउटा पुराण श्रवण गरिसकेका छौँ। अझै 17वटा पुराण श्रवण गर्नु बाँकी नै छ। त्यो मध्ये पनि अब हामीहरू आजदेखि लिएर 17 गते पर्यन्तसम्म नै ब्रह्माण्ड पुराण श्रवण गर्नेछौँ। यो सारा जगतै चराचर जगतलाई भगवानले कसरी रचना गर्नुभयो इत्यादिकै प्रसङ्गले ओतप्रोत भएको छ यो ब्रह्माण्ड पुराण। सबैभन्दा पहिला त ब्रह्माण्ड पुराण भनेको के हो, यसको विषयमा परिचर्चा गर्नु पर्यो। कति अध्याय छन्, कति श्लोकले परिपूर्ण भएको छ, कति उसै पदहरू छन् यसमा, पाद छन्, यसको विषयमा पनि यहाँ हामीहरू परिचर्चा गर्नेछौँ आजदेखि लिएर 17 गते 5 दिनसम्म हामीहरू यसै ब्रह्माण्ड पुराण श्रवण गर्नेछौँ। भगवान नारायण स्वयं ब्रह्माजीले यो सारा जगतको सृष्टि कसरी गरिबक्सिनु भएको इत्यादि कथा यहाँ ओतप्रोत भएको छ। कस्ता कस्ता ठुला ठुला व्यक्तिहरू पनि माया मोहमा लिप्त भएर अन्तिम समयमा आफ्नो शरीरलाई परित्याग गर्नका निमित्त लाग्दाखेरि अन्तिममा मार्ग ज्ञान उपदेश प्राप्त गरेर भगवत चिन्तनको माध्यमबाट उत्तम लोक प्राप्त गरेको कथा पनि यो हामीहरू ब्रह्माण्ड पुराणमा श्रवण गर्नेछौँ। यो चराचर जगतमा भगवानले कुन कुन वस्तुको उत्पत्ति गर्नुभयो अनि पृथ्वी, जल, तेज, वायु र आकाश यी पञ्चतत्त्वबाट निर्मित छ। त्यति मात्र नभएर अनेक वटवृक्षहरूले पनि निर्मित भएको यो ब्रह्माण्ड पुराण भनेको के हो भन्नुहोला भन्दा यो ब्रह्माण्डमा अर्थात् यो पृथ्वीमा रहेका अनेक प्रकारका वस्तुहरूको विषयमा जुनै शास्त्रमा प्रतिपादन गरिएका विषयहरू छन् त्यसैलाई ब्रह्माण्ड पुराण भनिन्छ। हेर्नुहोस्, हजुरहरू श्री राधे टिभीको माध्यमबाट, श्री राधे युट्युब च्यानल, श्री राधे फेसबुक पेजको माध्यमबाट हामीहरूलाई हेरिरहनु भएको छ र हजुरहरूले माया गरिरहनु भएको छ। यो चतुर्मासाको सुपावन अवसरमा हामीहरू छौँ र कारणवश हामीहरूले यो कार्यक्रमलाई बिहानी सत्र 8 बजेदेखि 10 बजीसम्म राखेका थियौँ र आज केही कारणवश कार्यक्रमलाई अलि पछाडि धकेल्नु परेको कारणले गर्दा हामीहरूले आज एक दिनको लागि चाहिँ 3 बजेदेखि भनेका थियौँ हामीहरूले, तैपनि प्राविधिक गडबडको कारणले गर्दा 4 बजेदेखि चाहिँ सञ्चालन भयो। यसको लागि हामीहरू आयोजक टिम सबैजना हामीहरू हजुरहरूसँग क्षमा याचना माग्न चाहन्छौँ कि ब्रह्माण्ड पुराण श्रवण गर्नका निमित्त उपस्थित भइसकेका छौँ। समाधानी श्रद्धालु भक्तजन, हामीहरू ब्रह्माण्ड पुराण जहाँ 12,000 श्लोकले परिपूर्ण भएको छ, त्यति मात्र नभएर चारै पादहरूले युक्त भएका छन्, 100 भन्दा माथि अध्यायले युक्त भएका छन्। यस्तो छ ब्रह्माण्ड पुराण। अब ब्रह्माण्ड पुराण भनेको के हो भन्नु होला भन्दा चराचर जगतमा जति पनि भगवानले सृष्टि गरिबक्सिनु भएको तत्त्वहरू छन् यो ब्रह्माण्डमा छन्, ती वस्तुहरूलाई नै जुन विषयमा प्रतिपादन गरिएको छ, जुनै उसै शास्त्रमा उल्लेखित गरिएको छ, त्यही विषयमा हामीहरूले जानकारी प्राप्त गर्नु नै ब्रह्माण्ड पुराण भनिन्छ। ब्रह्माण्ड पुराण। अब पुराणै धेरै शब्दहरू हामीहरू पुराणको धेरै अर्थ लगाउँछौँ। त्यति मात्र नभएर पुराण ग्रन्थको यसरी पनि अर्थ लगाउनका निमित्त मिल्छ। पुरा र अणु मिलेर के बन्दछ? पुराणै बन्दछ। हेर्नुहोस्, व्याकरण अनुसार पुरा र अण, पुरा अनि अण, यी दुईवटा शब्दहरूबाट के बन्दछन्? पुराण बन्दछ। यसरी सामान्य अर्थमा पुराकाल अर्थात् पुराना तत्त्वहरूलाई, पुरानो विषयवस्तुलाई, भूतकाल हैन, भूतकाल अतीत पुरानो युगमा भएका अनेक प्रकारका घटनाहरू हैन, अनेक प्रकारका विषयवस्तुहरू, चरित्रहरूलाई जुन ग्रन्थमा प्रतिपादन गरिएको छ, जहाँ तात्पर्य पुरानो कुराहरूको तात्पर्य बुझाइएको छ, त्यसैलाई नै के भनिन्छ? पुराण भनिन्छ। र यति मात्र नभएर पुराणको विषयमा पनि हामीहरूले परिचर्चा गऱ्यौँ समाधानी श्रद्धालु भक्तजनै। र जुनै पुराणमा 10वटा उसै पुराणमा अनेक प्रकारका लक्षणहरूले जुनै तत्त्व ओतप्रोत भएको छ त्यसैलाई पुराण भनिन्छ। 5वटा लक्षणहरू हुनुपर्दछ पुराणमा। हेर्नुहोस्, 5वटा मात्रै होइन, 5वटा लक्षण अनि त्यति मात्र नभएर त्यसमा प्लस 5वटा थप्नुहोस्, 10वटा लक्षण भयो भने तब मात्र त्यो पुराण बन्छ। कस्तो? सर्ग, विसर्ग अनि वृत्ति, रक्षा, मन्वन्तरे, वंश, वंश चरित्र अनि संस्था, हेतु र अपाश्रय अर्थात् आश्रय प्रदान गर्ने तत्त्वको विषयमा जुनै पुराणमा, जुनै शास्त्रमा महाराज ओतप्रोत सहितै त्यसको वर्णन गरिएको छ भने त्यसैलाई के भनिन्छ? पुराण भनिन्छ। पुराणै 18वटा पुराणहरू छन्, 18 उपपुराण छन्, 18वटा औपपुराणहरू छन्। हामीहरू चतुर्मासाभरि 18 पुराणको कथा श्रवण गर्नेछौँ। 5 दिनसम्म हामीहरू ब्रह्माण्ड पुराण श्रवण गर्नेछौँ र ब्रह्माण्ड पुराणको विषयमा हामीहरू परिचर्चा गर्नेछौँ। समादरणीय श्रद्धालु भक्तजनै, मनुष्य चोला प्राप्त र यो संसाररूपी भवसागरमा जन्मेका जीवात्माहरूलाई सद्गति प्रदान गर्नका निमित्त, त्यति मात्र नभएर सतमार्ग चलाउनका निमित्त भगवानले स्वयं के को रचना गर्नुभयो? वेदव्यासजीले पुराणको रचना गरिबक्सिनुभयो। पुराणको रचना गर्नुभयो। त्यति मात्र नभएर धेरै पुराणहरूको रचना गर्नुभयो। मनमा सन्तोष भएन, एकै जुन पुराण लेख्नुहुन्छ एक व्यक्तिलाई नै प्रतिपादन गरिएको विषय नै विषयले युक्त भएको हुन्छ। सबै पुराण 18वटा पुराण रच्नुभयो। त्यही 18 पुराणमध्ये एउटा पुराण हो ब्रह्माण्ड पुराण। ब्रह्माण्ड पुराण यस्तो अद्भुतै कथा छ जहाँ यो संसारको सृष्टिक्रमको पद्धतिको विषयमा कहाँबाट चाहिँ कसको सृष्टि भयो इत्यादिका वंशानुचरित्रहरूको विषयमा हामीहरू परिचर्चा गर्नेछौँ। आउँ ब्रह्माण्ड पुराणमा प्रवेश गर्नुभन्दा अगाडि, यहाँ स्वयं विषयवस्तुलाई अँगाल्नुभन्दा अगाडि यहाँ वेदव्यासजी महाराजले दिव्य मङ्गलाचरण गर्नुभएको छ। कस्तो वस्तुको चाहिँ मङ्गलाचरण गरिरहनु भएको छ? कुनै पुराणमा महाराज कुनै देवताको नाम लिएर मङ्गलाचरण गरिरहनु भएको छ। कुनै पुराणमा समदर्शी रूपमा कुनै देवी देवताहरूलाई नाम नलिकन पुकार गरिरहनु भएको छ। कुनै पुराणमा यस्तो विचित्रमय स्तुति गरिरहनु भएको छ कि यो सारा ब्रह्माण्डलाई चलाउनेवाला, त्यति मात्र नभएर सृष्टि स्थिति विनाश स्वयं आफैमा जो लीन हुन्छ, सत्व रज तमो गुणे रूप जहाँ छ त्यस्ता परमात्मा परमेश्वरलाई के गर्दछौँ हामीहरू? बारम्बार प्रणाम गर्दछौँ भनेर यहाँ दिव्य स्तुति गर्न लाग्नुभयो। नमो नमः छे सृष्टौ स्थितौ सत्त्वामययावं नमो रजस्तमं सत्त्वा त्रिरूपाय स्वयं भुवे। यो सारा जगतलाई चलाउनेवाला, अब हेर्नुहोस् है, सृष्टि स्थिति विनाश स्वयं नै सत्य अर्थात् सत्व स्वरूप भएका, स्वयं रज स्वरूप भएका र तमोगुणे रूपमा रहने परमात्मालाई हामीहरू के गर्दछौँ? नमो अर्थात् नमस्कार गर्दछौँ। जुनै प्रभु परमेश्वर अजन्मा हुनुहुन्छ, विश्वरूपलाई के गर्नुभएको छ? विश्वरूपी धारी हुनुहुन्छ र सत्व रजतम गुणदेखि भिन्न हुनुहुन्छ, अजरता हुनुहुन्छ, अमरता हुनुहुन्छ, जस्ता गुणले सम्पन्न हुनुहुन्छ, सबै गुणले परिपूर्ण भएको हुनुहुन्छ। जुन परमात्मा अपराजय हुनुहुन्छ, हेर्नुहोस् है, शत्रुको विजय गरी त्रिलोकको रचना गर्नेवाला, सबैलाई रक्षा गर्नेवाला उनै विश्वकर्ता, विश्वभर्ता अनि विश्वहर्ता प्रभुलाई हामीहरू के गर्दछौँ? बारम्बार प्रणाम गर्दछौँ। लोकम त्रिलोकम तसत्वाज्ञो योगमास्थाय योगवेद अस्त्रीजत सर्वभूता न भूतानि सथावराणि चराणि च। सारा जगतलाई चलाउनेवाला यस्ता जगदीश्वर जगतपिता परमात्मा परमेश्वर परमात्माको चरणारविन्दमा हामीहरू के गर्दछौँ? बारम्बार प्रणाम गर्दछौँ। बोलो भक्तवत्सल भगवानको। समादरणीय श्रद्धालु भक्तजन, सारा जगतलाई चलाउनेवाला हुनुहुन्छ भगवान। सारा जगतलाई, एकलाई मात्रै होइन, सारा जगतलाई। पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतत्व उसे, पञ्चतत्व उसे, पञ्चभौतिक उसे शरीर हामीहरूले प्राप्त गरेका छौँ। यो ब्रह्माण्डमा हेर्नुहोस् त, हामीहरूले जति पनि वस्तु देख्दछौँ नि, के त्यो मिथ्या छ त? छैन। यसै प्रकारले यो ब्रह्माण्डमा देखिएका वस्तुहरू नाशवान छन्, तर हामी पूजनीय छ जुनसुकै वस्तु पनि। उनै वेदव्यासजी महाराजले यो पुराणे गङ्गाको तटमा बसेर महाराजले रचना गर्नुभएको थियो। त्यस्तो पावनदायिनी भूमि, त्यस्तो पुण्यदायिनी भूमि हामीहरूले सम्झिँदै यो पुराणलाई स्मरण गरिरहेका छौँ।
मनुष्य चोला प्राप्त गरेका छौँ। सबै शास्त्रहरूको अध्ययन, सबै शास्त्रहरूको तत्त्वको विषयमा हामीहरूलाई के हुनुपर्दछ? ज्ञान हुनुपर्दछ। यो ब्रह्माण्ड पुराणले पनि यही बताइरहेको छ कि यो संसारलाई चलाउनेवाला सत्व रज तम यी तिनै गुणहरूलाई, तमोगुणलाई, रजोगुणलाई, हैन, सत्व गुणलाई स्वयं आफै धारण गर्नेवाला भगवान हुनुहुन्छ। त्यति मात्र नभएर विश्वको कर्ता हुनुहुन्छ, विश्वको भर्ता हुनुहुन्छ, विश्वको हर्ता हुनुहुन्छ। यस्ता परमात्मा परमेश्वरे लोकको साक्षी हुनुहुन्छ, हैन, पुराणे जान्नेवाला हुनुहुन्छ। त्यति मात्र नभएर सबै तत्त्वले परिपूर्ण भएका यस्ता जगदीश्वर जगतपिता परमात्मा परमेश्वरको चरणारविन्दमा बारम्बार हामीहरू के गर्दछौँ? प्रणाम गर्दछौँ। ब्रह्माण्ड पुराणले सबैभन्दा पहिला त यहाँ हेर्नुहोस् त, पहिलो पादमा स्वयं मङ्गलाचरण गरे, यस्तो मङ्गल विचित्र मङ्गलाचरण गरिरहेको छ कि स्वयं संसारलाई उत्पत्ति गर्नेवाला, संहार गर्नेवाला, सबै तत्त्वहरूलाई आफ्नो वशमा लिनको निमित्त सक्नेवाला परमेश्वरको स्मरण गरिरहेको छ। समाधान श्रद्धालु भक्तजन, हजुरहरू हेर्दै हुनुहुन्छ श्री राधे युट्युब च्यानलको माध्यमबाट, श्री राधे फेसबुक पेजको माध्यमबाट यो कार्यक्रमलाई हेरिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। हिजोसम्म हामी शिव पुराणको आनन्द लिइरहेका थियौँ भने अब विचित्र विचित्र कथाहरू हजुरहरूले श्रवण गर्दै जानको निमित्त पाउनुहुनेछ। र यसै महान कार्यमा, चतुर्मासा कार्यमा हामीहरूको सान्निध्यमा धेरै भक्तजनहरू जोडिरहनु भएको छ। र यदि हजुरहरू पनि हेर्नुहोस्, यस्तो मौका बारम्बार हामीहरूले प्राप्त गर्छौँ त गर्नको निमित्त पाउँदैनौँ हामीहरूले। त्यति मात्र होइन, एक पुराण मात्र होइन, 18 पुराणको हजुरहरूले कर्ता बन्नको निमित्त पनि सक्नुहुनेछ। र भोलि सोमबार छ, हजुरहरूलाई थाहा छ, हामीहरूले प्रत्येक सोमबार 1008 बेलपत्र र साथसाथै विशेष रुद्राभिषेक कर्म कार्यक्रम हामीहरूले जोडेका छौँ। यो कार्यक्रममा श्रावण महिनाभरि 5वटा सोमबार चाहिँ हामी विशेष भक्तजनहरूको नाममा हामीहरूले 1008 बेलपत्र अर्पित गर्ने कार्यक्रम राखेका छौँ। र यसै प्रकारले यहाँ धेरै भक्तजनहरूले नेपालबाट मात्र नभएर नेपालभन्दा पनि बाहिर रहेर पनि आफ्नो सुस्वास्थ्य दीर्घायुको कामना गर्दै धेरै भक्तजनहरूले नाम टिपाइसक्नु भएको छ। र यसै प्रकार यहाँ कृतिका फुयालको जन्म उत्सव आज, उहाँको सुस्वास्थ्य दीर्घायुको हामीहरू कामना गर्दछौँ। र साथसाथै यही चतुर्मासाको माध्यमबाट उहाँको वाणीमा हर समय सरस्वतीको वास होस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै त्यति मात्र नभएर उहाँ पनि यस महान कार्यमा आज कर्ता बन्नुभएको छ। उहाँको पनि जय होस्, उहाँका परिवार घर परिवारमा सुख शान्ति समृद्धि सबै कुरा प्राप्त होस्। भगवान पशुपतिनाथसँग स्वयं हामीहरू यो प्रार्थना गर्दछौँ। र साथसाथै हजुरहरू पनि कर्ता बन्न चाहनुहुन्छ, हजुरहरूको जन्म उत्सव आएको छ, हजुरहरू चाहिँ यस महान कार्यमा कर्ता बन्नको निमित्त चाहनुहुन्छ 18 पुराणको भने हजुरहरूले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नको निमित्त सक्नुहुनेछ। त्यो सम्पर्क नम्बर हामीहरूले राखिदिएका छौँ। त्यति मात्र नभएर त्यहाँबाट होइन, हामी सिधै फोन गर्छौँ, सिधै गुरुजीहरूलाई भेट्छौँ भन्ने पनि छ भने हजुरहरूले हेटौँडा उपनगरपालिका वडा नम्बर 4 अजरामर रोटे हाम्रो श्री राधे उसै श्री राधे फेसबुक पेजबाट, श्री राधे युट्युब च्यानलबाट जुन प्रत्यक्ष प्रसारण भइरहेको छ र यो कार्यक्रम महान कार्यक्रमको आयोजकै हुनुहुन्छ the candid photo studio, Shrimad Bhagavat Paropakar Seva Kunj संस्था। हजुरहरू यस the candid photo स्टुडियोमा आएर हामीहरूलाई प्रत्यक्ष रूपमा भेट्न पनि सक्नुहुनेछ। र यो कार्यक्रमको निमित्त धेरै भक्तजनहरूले सहयोग गरिरहनु भएको छ। समादरणीय श्रद्धालु भक्तजन, भोलिको सत्रमा 3 जना हुनुहुन्छ। उहाँहरूले आफ्नो सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँहरूले भोलि विशेष भगवान भोलेनाथलाई 1008 बेलपत्र, रुद्राभिषेक कर्म, 18 पुराणको कर्ता बन्ने 3 जना श्रद्धालु भक्तजन हुनुहुन्छ। र कृतिका फुयालको पनि जन्म उत्सव उहाँ पनि कर्ता बन्नुभएको छ उक्त कार्यक्रममा। र यदि हजुरहरू पनि यो कार्यक्रममा सहभागी जनाउन चाहनुहुन्छ भने उपस्थित भएर पनि सहयोग गर्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जुनसुकै कुनाबाट पनि हजुरहरूले यो महान कार्यलाई हेरिरहनु भएको छ। समादरणीय श्रद्धालु भक्तजन, यसै कारणले गर्दा यस्तो मौका पुनश्च बारम्बार आउँदैन। हजुरहरूले यो नभन्ठान्नु होला कि गुरुले त हर समय केही मागिरहनु भएको छ भनेर, होइन, मैले मागेको होइन, हजुरहरूलाई सो इच्छा छ भने भन्न खोजेको। हामीहरूले त एउटा सङ्कल्प गरेका छौँ, यो 18 पुराण सक्ने मङ्सिर 30 गते हामीहरू पूर्णाहुति गर्दै यो कार्यक्रमलाई पूर्ण त गर्छौँ। हाम्रो कार्यक्रम त जुन दिन शुभारम्भ भएको थियो त्यही दिन नै हामीले शुभारम्भको साथसाथै एउटा पुराणलाई पनि सकिसक्यौँ। हाम्रो अब 17वटा पुराण बाँकी छन्, 17वटा पुराण त अवश्यमेव सफल हुने नै छ। तैपनि हजुरहरूलाई पनि जोडाएर अगाडि बढ्ने हाम्रो इच्छा र हजुरहरूले आफ्नो घरमा कार्य गर्नको निमित्त नसके तापनि, पुराण लगाउनको निमित्त नसके तापनि, हेर्नुहोस् त, देश छोडेर परदेश गएका धेरै भक्तजनहरूले यस कार्यक्रमको निमित्त कर्ता बन्नुभएको छ। यस 18 पुराण हामीहरूको नाममा पनि सुस्वास्थ्य, दीर्घायु अनि व्यापार बिजनेस धन सम्पत्तिको निमित्त भनेर उहाँहरूले सहयोग गरिरहनु भएको छ। यसैले हजुरहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। त्यति मात्रै होइन, हजुरहरूले श्री राधे फेसबुक पेजलाई पनि लाइक गर्नुभएको छैन भने लाइक गर्न पनि नछुटाउनुहोला। र त्यति मात्र नभएर श्री राधे युट्युब च्यानललाई, श्री राधे टिभी युट्युब च्यानललाई पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब पनि गर्नुहोला। र हजुरहरूसँग जोडिनुभएका आफन्तजन सबैको सामुन्नेमा यो महान कार्यलाई पुर्याउनुहोला र सबैलाई सब्सक्राइब गर्नका निमित्त पनि अनुरोध गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजन, ब्रह्माण्ड पुराण सत्व रज र तमगुण त्रिगुणात्मक उसै तत्त्वलाई पनि धारण गर्नका निमित्त सक्नेवाला यस्ता परमात्मा परमेश्वरको चरणारविन्दमा के गर्दछौँ हामीहरू? बारम्बार प्रणाम गर्दछौँ। सबैभन्दा पहिला त हेर्नुहोस्, यो ब्रह्माण्ड पुराण कसले कसलाई श्रवण गराए भन्दा यहाँ सबैभन्दा पहिला पुराणको ज्ञान सर्वप्रथम त प्रजापतिले वशिष्ठलाई, हेर्नुहोस्, वशिष्ठले नाति, आफ्नै नाति पराशरलाई श्रवण गराउनु भएको थियो। पुराण लोक तत्त्वार्थम मखिलं वेद सन्मितां प्रशंसा भगवान् वशिष्ठाय प्रजापते तत्त्वज्ञानमृतं पुण्यं वशिष्ठो भगवान् ऋषि पौत्र मध्यम पयामासं शक्तिपुत्र पराशरम। स्वयं यहाँ बताइरहनु भएको छ, वशिष्ठ नाम गरेका यता वशिष्ठले प्रजापतिलाई श्रवण गराउनु भएको थियो। अनि यिनै वशिष्ठका पुत्र को थिए? स्वयं शक्ति नाम गरेका पुत्र हुनुहुन्थ्यो। वशिष्ठका सय भाइ पुत्र एक समयको कुरा हो, युद्धमा आफ्ना पञ्चभौतिक शरीरलाई परित्याग गरिदिए। यिनै वशिष्ठको पुत्र शक्ति, शक्तिको पत्नीको नाम थियो महाराज। यहाँ बताइरहनु भएको छ स्वयं। बोलो आनन्द कन्द भगवानको। वशिष्ठका पुत्र थिए महाराज शक्ति, शक्तिका पुत्र उसे पत्नीको नाम थियो के? स्वयं अधिशान्ति, अद्रिशान्ति थियो। हेर्नुहोस् त कति सुन्दर नाम छ, अद्रिशान्ति। वशिष्ठको पुत्र शक्ति, शक्तिको पत्नीको नाम थियो अद्रिशान्ति। सबै कुराले परिपूर्ण भएका थिए। सबैभन्दा पहिला अब म हजुरहरूलाई यो बताएँ कि पहिलो नम्बरमा वशिष्ठले कसलाई श्रवण गराउनु भएको रहेछ? प्रजापतिलाई श्रवण गराउनु भएको रहेछ यो ब्रह्माण्ड पुराण। अनि त्यसपछि स्वयं यहाँ बताइरहनु भएको छ कि प्रजापतिले वशिष्ठलाई, वशिष्ठले कसलाई? पराशरलाई, आफ्नो नातिलाई। पराशरले जातुकर्णलाई, जातुकर्णले द्वैपायनलाई, द्वैपायनले जैमिनी, अनि सुमन्तो, वैशम्पायन, पैल, लोमहर्षण नाम गरेका आफ्ना श्रेष्ठ शिष्यहरूलाई पढाउनु भएको थियो, सुनाउनु भएको थियो यो ब्रह्माण्ड पुराण। र साथसाथै सारा चराचर जो उसै लोकमा यसको के गराउनु भयो, आफ्ना शिष्यहरूको माध्यमबाट प्रचार प्रसार गर्नुभएको थियो। अनि यहाँ बताइरहनु भएको छ, पुनश्च भन्नुहुन्छ कि यस प्रकारले सर्वश्रेष्ठ पात्रहरूलाई मात्रै यो ब्रह्माण्ड पुराणको अधिकार प्रदान गर्नुभएको छ। वसिष्ठा चापि मुनिभिः प्रणम्य शिरसा मुनि भक्त्यं परमया युक्ता कृत्वा चापि प्रदक्षिणा। यस प्रकार अति पुण्यदायिनी कथा, अति आनन्ददायिनी कथा। शिष्य शिष्य परिशिष्याय भन्छ, एक शिष्यले अर्कोलाई, अर्कोले अर्कोलाई गरेर निरन्तर रूपमा प्रजापतिले वशिष्ठलाई, वशिष्ठले नाति पराशरलाई, पराशरले यता जातुकर्णलाई, जातुकर्णले महाराज द्वैपायनलाई, द्वैपायनले जैमिनी सुमन्तको वैशम्पायने पैल रोमहर्षण नाम गरेका यस्ता महान शिष्यहरूलाई श्रवण गराउनुभयो। र त्यति मात्र नभएर यही कथा प्रसङ्ग एक समय परम पुण्यदायिनी भूमि कुरुक्षेत्रमा बसेका महाराज शौनकादिक ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनु भएको थियो। एकपटक पौराणिकै कुरुक्षेत्र गएको बेलामा त्यहाँ रहेका ऋषिहरूले उहाँसँग ज्ञानको याचना गरेर सुतले पनि ऋषिहरूको श्रद्धा र भक्ति भावलाई देखेर इच्छाबाट प्रफुल्ल भएर महाराज प्रजापतिबाट ब्रह्माण्ड पुराणे र साथसाथै वशिष्ठले उपस्थित भएर कुरुक्षेत्रवासीहरूलाई जुन कथा प्रसङ्ग श्रवण गराउनु भएको थियो, सुतजी महाराजले पनि शौनकादिक ऋषिहरूलाई परम पुण्यदायिनी भूमि नैमिषारण्य नाम गरेको क्षेत्रमा यो पुराण बताउनु भएको थियो। नैमिषारण्य क्षेत्रमा चाहिँ यो कथा श्रवण गराउनु भएको थियो। त्यति मात्र नभएर सुतले नैमिषारण्यका ऋषिहरूलाई जैमिनीले बताएको पुराण सारै वर्णन विस्तारपूर्वक श्रवण गराउनु भएको थियो। अनि त्यति मात्र नभएर वशिष्ठले नैमिषारण्यमा बताउनु भए अनुसार नै पुनश्च फेरि यहाँ सुतजी महाराजले पनि कसलाई बताउनु भएको थियो? शौनकादिक ऋषिहरूलाई यो कथा प्रसङ्ग स्मरण गराउनु भएको थियो। विशाल जङ्गल महाराज जहाँ आनन्ददायिनी क्षेत्र छ, मनलाई शान्त दिलाएर बसिरहेका छन्। परम पुण्यदायिनी भूमि नैमिषारण्य नाम गरेको क्षेत्र जहाँ हजारौँ यज्ञ अनुष्ठान चलिरहेका छन्, यहाँ ब्रह्माण्ड पुराणे अति आनन्ददायिनी कथा उसै तत्त्वको विषयमा जानकारी दिलाउनको निमित्त लाग्नुभयो। र यहाँ बताइरहनु भएको छ कि सुतजी महाराज शौनकादिक ऋषिहरूलाई भन्नुहुन्छ कि ब्रह्माण्ड पुराणमा प्रक्रियाहरू धेरै छन्। हेर्नुहोस्, गनुष्टुप छन्दमा छ, उपदोघाते होइन, उपसंहारे, उसै तीनवटा पादहरूमा विभाजित गरिएको छ ब्रह्माण्ड पुराणलाई। त्यति मात्र नभएर यहाँ बताइरहनु भएको छ कि के के रहेछ ब्रह्माण्ड पुराणमा प्रक्रिया, गनुष्टुप, उपघात, उपसंहार गरेर चारवटा पादमा विभाजित गरिएको छ ब्रह्माण्ड पुराणलाई। ब्रह्माजीको पनि कतिवटा मुख थियो महाराज? चारवटा मुखहरू थिए, वेद निस्किएका थिए नि चारवटा मुखबाट। यसै प्रकार यहाँ बताइरहनु भएको छ कि ब्रह्माण्ड पुराणका अनुसार ब्रह्माण्डमा देखिने पृथ्वी, जल, तेज, वायु र आकाश प्रकृति हुने। हेर्नुहोस्, अनि अव्यक्त कारणै पराप्रकृति जो हुने सत र असत दुवै प्रकारका छन्, सत्य पनि छन् असत्य पनि छन्। प्रकृतिमा देखिएका वस्तुहरू प्रकृतिमा परमात्माबाट गर्भधाने नभइकन हेर्नुहोस् है, कालान्तरमा हिरण्यगर्भ स्वयं ब्रह्माजीको आगमन भयो। ब्रह्माजीको साथसाथै हिरण्यमय प्रमुख सर्वश्रेष्ठ ब्रह्माजीको उत्तम सृष्टि भयो महाराज। यसै अण्डमा विराजमाने उसै विराट स्वरूपको महाराज सृष्टि भयो। समुद्रको बेरमा बस्नु भएको छ, जलमा नै ब्रह्माण्डको स्थिति छ महाराज। ब्रह्माण्ड आफूभन्दा के छ? 10-10 गुणा विशाल छ ब्रह्माण्ड। हेर्नुहोस्, जल, अग्नि, वायु, आकाशबाट बेरिरहेको छ के स्वयं यो ब्रह्माण्ड। आकाश अहम तत्त्वमा अहम तत्त्व महात्मा महत्वम अव्यक्त प्रकृतिमा आवृत्त भएका यस प्रकार प्रकृति बेरिएको छ। मनुष्यहरू छन् यसै स्थानमा 7 लोक तलतिर छन्, 7 लोक मासतिर छन्। एक एक लोकमा अनेक प्रकारका देवी देवताहरू बसेका छन्, मनुष्यहरू बसेका छन्, राक्षसहरू बसेका छन्। यस पुराणमा पुण्यवान पापीहरूको आस्था, दक्ष होइन, दक्षको यज्ञ विध्वंस भएको विनाश, राजा प्रियव्रत मनु आदिको चरित्र, दीप पर्वतहरूको विषयमा, समय चक्रको विषयमा अनि चन्द्रमा ग्रह आदिको वर्णन पनि यो पुराणमा बताइएको छ। यो अति आनन्ददायी नै छ। सर्पको उत्पत्ति अनि त्यति मात्र नभएर देवदेवताहरू बस्ने स्थान, रथमा बस्नुहुने देवदेवताहरूको विषयमा, द्वादश आदित्यको विषयमा, गन्धर्व असुरा ग्रामीण सर्प राक्षसको पनि वर्णन यस पुराणमा गरिएको छ। यस अध्यायको उसै अन्तमा पुराण पाठ। यो पुराण, यो ब्रह्माण्ड पुराण भनेको सबैलाई आनन्ददायी नै छ। यो पुराण नै नारायण हो भनेर बताइएको छ। ब्रह्माण्ड पुराण के हो भन्नुहोला भन्दा स्वयं नारायणको स्वरूप मानिएको छ ब्रह्माण्ड पुराणलाई। इतिहास र पुराणमा वेदको व्याख्या भएको छ। इतिहास पुराणाभ्याम वेद समुप हम बृहमते भन्छ। यो बृहत छ, यसै कारणले गर्दा इतिहास पुराणमा पनि यसको महत्त्व छुट्टै छ। सृष्टिकालमा भएको अवस्था नै संहारकालपछि पुराना वृत्ति हुन्छन्, अर्थात् प्रलयकालमा सुतेर पुनः सर्गकालमा थकान मेटिन्छ भने चाहिँ बिहानदेखि लिएर रात्रिकालीनसम्म अनेक प्रकारका काम धन्दा हामीहरू गर्दछौँ। अन्तिममा अनेक प्रकारका दुःख कष्ट हामीहरूले प्राप्त गरिरहेका हुन्छौँ। आनन्द प्राप्ति गर्ने जस्तै रात्रिकालीन सत्रमा सुतिसकेपछि भोलिपल्ट बिहान आनन्द महसुस गर्दछौँ। यसै प्रकार यो ब्रह्माण्ड पुराणले पनि यस्तो आनन्द प्रदान गर्दछ कि यस्तो कथा स्मरण गराइरहेको छ कि यो कालदेखि लिएर त्यो समयसम्म नै होस् त्यो वस्तुहरूको परिचर्चाको विषयमा जहाँ प्रतिपादन गरिएको छ त्यही पुराणलाई ब्रह्माण्ड पुराण भनियो। नैमिषारण्य नाम गरेको पावन भूमिमा महाराज यो पुण्यदायिनी कथा प्रसङ्गलाई स्वयं शौनकादिके ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनुभयो। अघि नै पनि मैले बताएँ, प्रजापतिले स्वयं वशिष्ठलाई, वशिष्ठले स्वयं आफ्नो नाति पराशरलाई यो कथा प्रसङ्ग श्रवण गराउनु भएको थियो। र यता सुत पौराणिकसँग कुरुक्षेत्रमा ऋषिहरूले प्रश्न गर्न लागे, हे गुरुदेव, हजुर सर्वविद हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सबै ज्ञानले परिपूर्ण भएको हुनुहुन्छ। हजुर यो संसारको सृष्टि गर्ने शक्तिमान भगवानले कस्तो यज्ञ गर्नुभएको थियो र साथसाथै त्यो यज्ञको आधारमा यो संसार कसरी चाहिँ रचना गर्नुभयो, यसको विषयमा पनि बताइबक्सोस् न। यो सुन्ने इच्छा भएको छ। सुतजी महाराज भन्नुहुन्छ कि शक्तिमान भगवानले गर्न लाग्नु भएको यज्ञ उत्तम र अपूर्व थियो महाराज। त्यसको कुनै प्रकारको महाराज परिचर्चा गर्नका निमित्त पनि नसकिने, न त्यस्तो यज्ञ हुनेवाला छ। अब त्यस्तो अपूर्व यज्ञ गर्नुभएको थियो। हे ऋषिहरू, संसार सृष्टि गर्ने इच्छा भएपछि भगवानले गर्न लाग्नु भएको थियो विशिष्ट यज्ञ अनुष्ठानहरू। विशिष्ट यज्ञमा प्रजापति ब्रह्मा र इडा ब्रह्माकी पत्नी बन्नुभएको थियो। कार्य सम्पादन उसै सम्पादनको निमित्त मृत्युले गरेका थिए महाराज। कार्य सम्पादन गर्ने कार्य त्यो यज्ञ कहाँ गर्ने? अनि प्रसङ्गमा नेमी चक्र अर्थात् नेमी चक्र निर्धारण गरिएको थियो। नेमी चक्र भनेको नैमिषारण्य क्षेत्र। समाधान श्रद्धालु भक्तजन, यो परम पुण्यदायिनी छ, जहाँ नैमिषारण्य नाम गरेको क्षेत्रमा गोमती नदी बगिरहेकी छिन्। गोमती की पुत्री रोहिणी हुन्। हेर्नुहोस्, गोमतीको पुत्रीको नाम हो रोहिणी हुन्। वशिष्ठ र अरुन्धतीबाट ज्येष्ठ पुत्र उस शक्तिको उत्पन्न भएपछि त्यसपछि हेर्नुहोस् राज्य कसलाई प्रदान गरिदिए? स्वयं कल्मसादे पादे सौदास इन्द्र बराबरका शक्तिशाली थिए महाराज। त्यसै बेला विश्वामित्र र वशिष्ठका बीचमा वैरभाव उत्पन्न भयो अनि विश्वामित्र र वशिष्ठ एक आपसमा भनिरहेका छन् कि म सबैभन्दा ठुलो भन्छन् विश्वामित्र, वशिष्ठ भनिरहेका छन् म ठुलो भन्छन्। तिमी क्षेत्रीय कुलमा उत्पन्न भएका तिमी चाहिँ ठुलो कि म ठुलो? म ब्राह्मण। उसै समयमा युद्ध भयो। युद्धमा महाराज वशिष्ठका सबै छोराहरूलाई मारिदिए। अन्तिम समयमा उनै शक्तिको पनि, वशिष्ठका छोरा शक्तिको पनि देहावसान भयो। उनको पत्नीको नाम अघि नै पनि मैले बताएँ कि यति सुन्दर दाहिनी नाम वशिष्ठको बुहारी स्वयं अद्रिशान्ति मनमा अनेक प्रकारका खिन्न मन गरेर बसिरहेकी छिन् कि आज मेरो पतिदेवले शरीरलाई परित्याग गर्नुभयो। वशिष्ठ पनि रोएका छन्, मैले आज सय भाइ पुत्रलाई मैले के गर्नु परेको छ, गुमाउनु परिरहेको छ। शक्ति ज्येष्ठां समभरे भव वशिष्ठस्य महात्मना अरुन्धत्या सुता यत्र दानमोत्तम तेजसा। मेरो ज्येष्ठ पुत्र शक्तिको आज देहावसान भयो, म अति शोकाकुल भएको छु, मैले आज छोरालाई गुमाउनु परेको छ। वशिष्ठलाई आज पुत्र शोक पर्यो। समाधान श्रद्धालु भक्तजन हेर्नुहोस् त, पुत्र शोक नपर्नेवाला कोही छन् त छैनन्। यो संसारमा जन्मिएका छन्, कोही माता भएर बसेका छन्, कोही पिता भएका छन्, कोही छोरा भएर जन्मिएका छन्। एक दिन सबैले परित्याग गरेर जानुपर्दछ यो पञ्चभौतिक शरीर। तर आज सबै ज्ञानले परिपूर्ण भएका वशिष्ठ महाराज पनि आज पुत्रको मोहमा परिरहेका छन्। सबै थाहा छ उनलाई कि यो संसारमा देखिएका वस्तु सबै नाशवान हुन् भनेर। तैपनि आज वशिष्ठ नाम गरेका ऋषि आँखाबाट बलिन्द्र आँसु बगाउन लागे, मेरो पुत्रले यो संसारलाई छोडेर गयो। उसै समयमा यता वशिष्ठ नाम गरेका ऋषि धुरु धुरु रोइरहेका थिए। यता शक्तिको पत्नीको गर्भमा एउटा बालकको आगमन भएको थियो। समाधानी श्रद्धालु भक्तजन, शक्तिको पत्नी अद्रिशान्ति आँखाबाट बलिन्द्र आँसु बगाइरहेकी छिन् कि मैले आज आफ्नो पतिदेवलाई गुमाउन परिरहेको छ। यो मोह भनेकै यस्तो यही कुरा हो, मोह भनेकै यही हो। जुन वस्तु हामीहरूले प्राप्त गर्न सक्दैनौँ नि समाधान श्रद्धालु भक्तजन, त्यही वस्तुमा हामीहरू आसक्त हुन्छौँ। जस्तो सुकै ध्यानी किन नहोस्, उसै ज्ञानी किन नहोस्, विद्वानै भए पनि किन नहोस्। वशिष्ठ ऋषि हेर्नुहोस् त, सूर्यवंशका कुल गुरु थिए, तर आज पुत्र मोहमा परे। आज मैले छोरा गुमाउन परिरहेको छ, पुत्र मोहमा परिरहेका छन्। कल्माषपादो निपतेत यत्रं शक्रस्य शक्तेनं यत्र वैरं समभवा द्विश्वमित्रं वशिष्ठयो। स्वयं आज वशिष्ठ नाम गरेका ऋषि आँखाबाट बलिन्द्र आँसु बगाइरहेका छन्। एक दिनको कुरा, दिन प्रतिदिन व्यतीत हुँदै गयो कि वशिष्ठ नाम गरेका ऋषि हर समयमा वेद पाठ गर्ने, अध्ययन गराउने गर्दथे। यता शक्तिको पत्नी अद्रिशान्तिको गर्भमा बालक हुर्किँदै गइरहेको थियो। समाधान श्रद्धालु भक्तजन, एक दिनको कुरा, वशिष्ठ बिहान सबेरै उठेर वेद पाठ गरेर बस्नु भएको थियो। यता अद्रिशान्तिको गर्भबाट ध्वनि उत्पन्न हुन लाग्यो, वेदका ऋचाहरू उत्पन्न हुन लाग्यो। अनि यता वशिष्ठ नाम गरेका ऋषि यता हेर्नुहुन्छ, उता हेर्नुहुन्छ, यो वेदको ध्वनि कहाँबाट आइरहेको छ? हँ, यता उति हेर्नुभएको कहीँ पनि केही पनि देख्नु भएन। त्यो आवाजले यो भनिरहेको थियो कि हे गुरुदेव, हजुरले जुन पाठ गरिरहनु भएको छ नि, हजुरले अशुद्ध गरिरहनु भएको छ। यता उति हेर्नुहुन्छ, केही देख्नु भएन। अद्रिशान्तिको नजिकै गएर भन्नुहुन्छ कि बुहारी, आज यो आवाज कहाँबाट आइरहेको छ? हँ? उसै समयमा अद्रिशान्तिले भन्न लागे ने, आहा पिताजी, हजुरलाई थाहा छैन, मेरो गर्भबाट यो आवाजको आगमन भइरहेको छ, आवाज आइरहेको छ। उसै समयमा क्रोध पनि उत्पन्न भयो वशिष्ठलाई। कसरी भन्नुहोला भन्दा समाधान श्रद्धालु भक्तजन, कोही व्यक्तिले तपाईँलाई सिकाउन लाग्छ केही कुरा, केही गरिरहनु भएको छ, अनि बिचमा आएर तपाईँलाई कसैले सिकाउन लाग्यो भने तपाईँलाई रिस उठ्छ है।
म भन्दा सानो यो छ, यसले मलाई सिकाइरहेको छ भन्ने हामीहरूलाई अभिमान हुन्छ नि। यसैले समादरणीय श्रद्धालु भक्तजन, यो नबुझ्नुहोस् तपाईँले, सानो व्यक्ति किन नहोस्, ठुलो व्यक्ति किन नहोस्, जोसुकै भए तापनि त्यो व्यक्तिले दिएको ज्ञानलाई हामीले सदैव शिरोधार्य गर्नुपर्दछ। तपाईँले धेरै पढ्नु या नपढ्नु, पढाइमा तपाईँ उच्च हुनुहुन्छ होला, तर व्यवहारको पक्षबाट तपाईँलाई जुन व्यक्तिले ज्ञान दिइरहेको छ नि, अशिक्षितै भए पनि उसले दिएको ज्ञान महान हो, ठुलो। यसै कारणले कोही पनि यस संसारमा जन्मिएका व्यक्तिहरू कोही पनि अशिक्षित छैनन्। हेर्नुहोस्, लेख्न नआउला त्यो आफ्नो ठाउँमा छ, पढ्न नआउला त्यो आफ्नो ठाउँमा छ। यसै कारणले गर्दा त्यो नै शिक्षित हो भन्छौँ नि हामी, त्यो मात्रै होइन, किनकि शिक्षित त्यो व्यक्ति पनि हो जो व्यक्ति कुनै व्यक्तिलाई सतमार्गको ज्ञान उपदेश प्रदान गर्दछ, त्यो नै सबैभन्दा श्रेष्ठ शिक्षित हुन्छ। कसैलाई पढाउनु, कसैलाई राखेर मार्ज्ञान उपदेश प्रदान गर्नु, पढाउनु मात्रै शिक्षित व्यक्तिले पढाउन उसै पढाउँछ भन्ने कुरा होइन। अशिक्षित व्यक्तिले पनि व्यवहारिक तत्त्वको विषयमा जो व्यक्तिलाई प्रष्ट रूपमा सबै ज्ञानले परिपूर्ण भएको छ, उसले पनि आफ्नो वाणीको माध्यमबाट त्यो व्यक्तिको जीवन परिवर्तन गराउँदछ भने त्यो शिक्षित व्यक्ति सरह त्यो व्यक्ति अर्को दोस्रो व्यक्ति पनि हुन्छ। यसै प्रकार यहाँ बताइरहनु भएको छ कि मेरो पुत्रको पुत्र स्वयं गर्भमा छ आज, तर गर्भबाट प्रत्युत्तर प्रदान गरिरहेको छ कि तपाईँले पढ्नु भएको त्यो मिलेको छैन भन्छ। एक हिसाबले रिस उठेको पनि छ। अदृश्यन्त्यं समान भाव मुनियत्रं पराशर पराभवो वशिष्ठस्य यस्य ज्ञाने यवर्न्तया। समय व्यतीत हुँदै गयो महाराज, उनी शक्तिको पत्नी अद्रिशान्तिको गर्भबाट स्वयं भगवानले आज वशिष्ठको नातिको रूपमा पराशर रूप धारण गरेर आइबक्सिनुभयो। परावर विदो विदो भूत भविष्य वर्तमान सबै जान्नेवाला स्वयं व्यास स्वरूपको आगमन भयो महाराज। यस्ता ब्रह्मज्ञानले परिपूर्ण भएका बालकको आगमन भयो पराशरको, अति प्रसन्न भए। तत्र ते मेनिरे शैल नैमिषे ब्रह्मवादिना नैमिषां जगिरे यस्मा नैमिषायस्तरं स्मृतः। यस प्रकार स्वयं शक्ति पत्नी अद्रिशान्तिको गर्भबाट कसको जन्म भयो? पराशर ऋषिको जन्म भयो। यस प्रकार यहाँ बताइरहनु भएको छ कि मनुष्य चोला प्राप्त गरेर आएका व्यक्ति जो कोही व्यक्ति पनि शोकाकुल हुन्छ नै, आफ्नो कुनै व्यक्तिलाई गुमाउनु पर्दाको पीडा त्यही व्यक्तिलाई नै थाहा हुन्छ। यस प्रकार यहाँ बताउनुभयो भगवानले यहाँ पराशर अवतार स्वरूप धारण गरेर आइबक्सिनुभयो। त्यति मात्र नभएर यहाँ बताइरहनु भएको छ कि यहाँ स्वयं भगवानले गर्न लाग्नु भएको त्यो यज्ञ 12 वर्षसम्म सञ्चालन भयो महाराज, जो सारा लोकको कल्याणको निमित्त भनेर यज्ञको आयोजना गर्नुभएको थियो। 12 वर्षसम्म सञ्चालन भयो। त्यो यज्ञ विश्वस्रष्टा थियो महाराज, ऋषिहरूबाट सम्पन्न भएको थियो। अनि यज्ञमा पितृ, सिद्ध, गन्धर्व आदि उपस्थित भएर मन्त्रपाठे भएको थियो सबैजनाको माध्यमबाट। यज्ञमा बाधा गर्नेहरूलाई शक्ति वृद्धि क्रिया र योगद्वारा परास्त गरे र त्यति मात्र नभएर यज्ञ सम्पन्न गराइयो। यज्ञन्तमा लाखौँ राशिको महाराज दान दक्षिणा दिएको पनि स्वयं यहाँ शौनकादिक ऋषिहरूलाई सुतजी महाराजले बताउनुभयो। र यस प्रकार अब म तिमीलाई अन्य कथा प्रसङ्ग श्रवण गराउनेछु भनेर यहाँ नैमिषारण्यवासी सुत पौराणिकै नैमिषारण्यवासी ऋषिहरूलाई भन्नुहुन्छ कि